कञ्चनपुरमा नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको आन्तरिक छलफल चलिरहँदा ढुङ्गा र कुर्सी हानाहान भएको छ। अखिल क्रान्तिकारीका केन्द्रीय उपमहासचिव तथा सुदूरपश्चिम इन्चार्ज रामचन्द्र भट्ट र उपमहासचिवमै पराजित भुवनसिंह विष्ट बीचको विवाद हानाहानमा परिणत भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार ढुङ्गा प्रहारबाट घाइते भएका भट्टको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। उनलाई विष्टले ढुङ्गा प्रहार गरेका थिए। माओवादी केन्द्र भीमदत्त नगर कमिटिका सदस्य समेत रहेका विष्ट पनि घाइते भएका छन्। उनको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उपचाररत विष्ट कुटपिटमा संलग्न रहेको देखिएकोले उनीमाथि निगरानी भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। भट्ट र विष्टबीच गत वर्ष माघमा भएको राष्ट्रिय सम्मेलनदेखि नै विवाद हुँदै आएको छ। उक्त सम्मेलनमा दुवैजना उपमहासचिवका उम्मेद्वार थिए। भट्ट निर्वाचित भएका थिए भने विष्ट पराजित भएका थिए। यस्तै विष्टलाई साधारण सदस्यता समेत कायम नहुने गरी कारबाही गरिएको छ। जिल्ला पार्टीले विष्टको साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको विज्ञप्ति मार्फत जानकारी गराएको छ।